आज धरान उपमहानगरपालिकाको नगरसभा गर्ने भन्ने तयारी भयो। हामी कार्यपालिका पनि सकेर पनि आयौँ। त्यहाँ चाहिँ नि तिनवटा निर्णय भएको थियो। एउटा निर्णयमा नगरसभाले खोल्नु भन्नु, एउटा निर्णयमा चाहिँ नि करार कर्मचारीहरूको हकमा निर्णय थियो। त्यसमा चाहिँ नि हाम्रो कुरा के थियो भने छलफल भएको चाहिँ करार कर्मचारीहरूको सबैका तपाईँ कानुनले चाहिँ नि दिएका कुरा पनि छन्, कानुनसँग जुधेका कुरामा पनि लोकसेवा आयोगले पदपूर्ति माग गरिसके पछाडि उहाँहरूलाई चाहिँ नि लोकसेवा आयोगमा फाइट गर्ने अवसर नआउन्जेलसम्मको लागि सबै प्रकारका चाहिँ कर्मचारीहरूको स्वतः करार गरेर जानुपर्छ भन्ने कुरा थियो। त्यसमा चाहिँ निर्णय लेखेर आउँदा कसरी आएछ भन्दाखेरि अब कार्यकुशलता, तपाईँको अनुशासन, के के यस्ता चाहिँ नि थुप्रै कुराहरू, शर्तहरू थुप्रै आए, सन्तोषजनक थुप्रै कुराहरू आए। त्यो चाहिँ हामीले के भनेको भन्दाखेरि यदि हाम्रो उपमहानगरपालिकाको कर्मचारी कसैले चाहिँ नि अनुशासनहीनता काम गर्यो, सन्तोषजनक काम गरेन, होइन, मूल्याङ्कन ठिक ढङ्गले काम गरेन भने त त्यसलाई स्पष्टीकरण सोध्ने, त्यसलाई चाहिँ नि तपाईँको स्पष्टीकरण चित्तबुद्ध आएन भने त्यसलाई सेवाबाट हटाउने कुरा त उसलाई दिने चाहिँ नि करारनामामै उल्लेख छ त। त्यो अधिकार त हामीसँग चाहिँ नि स्वतः निहित छ त। त्यसो भए त्यो लेख्नु पर्दैन, त्यो लेखिरहनु पर्दैन भन्ने कुरा हाम्रो थियो। त्यसमा सुधार गर्नुपर्छ भन्ने कुरा थियो। र एउटा आशंका पनि हो, त्यो लेख्दाखेरि भोलि मेयर साहबले चाहिँ नि त्यो चाहिँ नि तपाईँको त्यो दुधमा चाहिँ नि झिँगा टिपे जस्तो फेरि मन नपरेका चाहिँ कर्मचारी ट्याप्प ट्याप्प टिपेर नगरपालिका गेट बाहिर फ्यालिदिनुहुन्छ कि भन्ने खतरा पनि छ। त्यो खतरा चाहिँ नि हामीले महसुस गरेको कुरा पनि हो। त्यो नहोस् भन्नका निम्ति विधि प्रक्रियाबाट कर्मचारीले कसैले दण्डहीनता गर्यो, कसैले अनुशासनहीन गर्यो, कसैले सन्तोषजनक काम गरेन भने त्यसलाई कारवाही गर्ने विधि छ नि त। त्यो विधि र पद्धतिभित्र जानुपर्छ भन्ने। जस्तै उदाहरणको निम्ति विष्णु कोइराला भन्ने चाहिँ प्रहरी निरीक्षक चाहिँ तपाईँको बिदामा बस्नु भनिदिनु। अब छुट यसो चाहिँ आफ्नो कर्मचारीलाई कामबाट खुसी भएर 15-20 दिन घुमेर आऊ, फ्रेस भएर आऊ भनेर बिदा दिएको भए ठिकै हो। तर सधैँभरिलाई बिदा दिएको भए त तपाईँको चाहिँ नि हुकुमी शासन भयो, हुकुमी शासन भयो नि त। उसले सन्तोषजनक काम गरेन भने स्पष्टीकरण सोध्नु पर्यो, स्पष्टीकरण नगर कार्यक्रममा छलफल हुनु पर्यो, अनि नै उहाँलाई चाहिँ निकाल्नु पर्ने विधि छ। राख्दा पनि विधि छ, निकाल्दा पनि विधि छ। त्यो विधि र पद्धति फलो गर्नु पर्यो भन्ने कुरै हो। अहिले चाहिँ नि नगरसभामा त्यसमा सहमति गरौँ, त्यो निर्णयमा चाहिँ केही सच्याएर चाहिँ नि नगरसभा गरौँ भन्दाखेरि मेयर साहब चाहिँ नि एकचोटि हेरेर चाहिँ नि तपाईँहरूकै अगाडि बाइक स्टार्ट गरेर जानुभयो। यसले के बुझिन्छ भन्दाखेरि उहाँ नगरसभा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न, धरानी जनता र धरानको विकासको पक्षमा हुनुहुन्न भन्ने बुझिन्छ। यो नगरसभा नहुनुको पुरापुरी जिम्मा उहाँले नैतिक हिसाबले उहाँले लिनुपर्छ, धरान नगर सरकारको प्रमुख हिसाबले उहाँले लिनुपर्छ। म यति कुरा धन्यवाद।
अब के हुन्छ? अब के हुन्छ?
अब कानुन बमोजिम कानुनले जे कुरा गरेको छ,
एकचोटि यो माइनोरिटीमा पनि त्यो हेरिदिनु, एकचोटि पढिदिनु न।
हामी त अहिलेसम्म बसेकै छौँ, हामी त अहिलेसम्म चाहिँ बसेकै छौँ नगरसभा गर्ने भनेर।
हजुर,
मै निस्किनु भएको छ। अब 10 गतेको बैठकमा चाहिँ नि डटपेनले चाहिँ थपेर निर्णय थपिएको छ। त्यही भएर हामीले के भन्यौँ, निर्णय चाहिँ नि अब लेखिसकेर क्लोज गर्ने, क्लोजिङमा सही गर्ने भनेर अस्तिको नगरसभा 10 गतेको नगरसभा पनि हामीले त्यो खालको चाहिँ इन्ट्रेस्ट लिएपछि त्यो बिग्रेको।
त्यो हेरौँ न एकपल्ट।
यहाँ तपाईँलाई पढेर सुनाउँछु।
हजुर, पढेर सुनौँ।
यो बैठक
त्यो केरमेट भएको पनि एकपल्ट हेरौँ न।
सौहार्दपूर्ण रहेको थियो, तर 3 नम्बर बुँदाको निर्णय लेखनमा असहमति जनाउँदै, यी छ त 3 नम्बर छ त, असहमति जनाउँदै उपमेयर, वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरूले उपस्थिति जनाएनन्, हस्ताक्षर गरेनन्। तत्पश्चात बस्नु पर्ने नगरसभा पनि यही कारणले बहिष्कार गरियो भनेर लेखाएको छ क्या। वास्तवमा त्यो दिन 10 गते पनि हामीले चाहिँ नि जे निर्णय भएको त्यही लेखेर ल्याउनुहोस् भनेको थियौँ। किनभने हामीले चाहिँ नि त्यो बैठक सम्पन्न भइसके पछाडि निर्णयमा, अन्तिम निर्णयमा हस्ताक्षर गर्नुपर्ने, नभए त्यो थपघट हुन्छ भन्ने हाम्रो बुझाइ थियो, आशंका थियो। अहिलेको कुरा पनि त्यही हो। जे निर्णय भएको थियो कार्यपालिका सदस्य साथीहरूले यो चाहिँ नि विभिन्न शर्तहरू हटाउनुपर्छ, आखिरीमा त्यो चाहिँ अधिकार भएकै कुरा हटाउनुपर्छ, किन लेख्ने भन्ने थियो। अहिले हाम्रो आशंका उहाँले विभिन्न कर्मचारीलाई चाहिँ तपाईँको उहाँको हुकुमी शासन नमान्दाखेरि फुत्त फुत्त बिदामा बस्नु, बिदामा बस्नु भनिरहनु भएको छ, झन् यो निर्णयले उहाँलाई बल पुग्छ भन्ने हिसाबले हामीले चाहिँ नि विधिमा लानुपर्छ, त्यो निर्णय त्यसरी लेखेर ल्याउँ भन्दाखेरि उहाँ चाहिँ नि बरु लेखिँदैन, नगरसभा हुँदैन भन्दै जानुभयो। उहाँका चाहिँ नि सम्पर्क सूत्रलाई भन्दा पनि बरु नभए होस् भनेर जानुभएको छ। यसले धरानको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा जुन प्रभाव परेको छ त्यसको पुरापुरी जिम्मा उहाँले।
अब प्रवक्ताजी, अब यो नगरलाई एउटा निकास दिनको लागि अब के गर्नु पर्ला त? यो त अनिर्णयको बन्दी भयो एक वर्ष।
अब नेतृत्वको हिसाबले मैले अस्ति कार्यपालिका एउटा बैठकमा भनेको थिएँ, हाम्रा ताली बिना पनि यो बजेट पास हुँदैन, उहाँको हस्ताक्षर बिना पनि यो बजेट चल्दैन। हामीले ताली पड्काउनु दुईवटा हात तयार भएर बसेका छौँ। कतिखेर चाहिँ तपाईँको मेयर साहबले चाहिँ वाचन गर्नुहुन्छ, उपमेयरले वाचन गर्नुहुन्छ र हामी ताली बढाउँछौँ भनेर रातिसम्म बसिरहेका छौँ। अब हस्ताक्षर गर्ने मान्छे बाइक छाडेर गएपछि त चाहिँ नैतिक हिसाबले पुरापुरी जिम्मा त उहाँले लिनुपर्छ। विकल्प तपाईँहरूले के हुन्छ सोधिरहनु भएको छ, त्यो त प्रश्न उहाँलाई सोधिनुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई चाहिँ यो प्रश्न चाहिँ जताततै चाहिँ मेयर साहबलाई सोधिनु होला। ल, धन्यवाद।
हस्
हामी चाहिँ यहाँसम्म रातिसम्म।
हजुर। दर्शक महानुभाव, आज नगरसभा अनिश्चित भयो, यतिखेर रातिसम्म भएको छ। कार्यपालिका सदस्य
के छ?